पछिल्लो समय नेपालको पुँजी बजारमा व्यवस्थित लगानी योजना सिस्टमेटिक इन्भेस्टमेन्ट प्लान एसआईपी बारे चर्चा र चासो बढ्न थालेको छ। पुँजी बजारमा एसआईपी लगानीको एउटा विशिष्ट अवधारणा हो। एसआईपीलाई म्युचुअल फन्ड अर्थात् सामूहिक लगानी योजनामा पैसा लगानी गर्ने व्यवस्थित तरिका मानिन्छ, जसअनुसार लगानीकर्ताले विशेष गरी खुलामुखी सामूहिक लगानी योजनामा मासिक, त्रैमासिक र अर्धवार्षिक रूपमा नियमित लगानी गर्छन्।
यो एउटा ओपन एन्डेड म्युचुअल फन्डको इन्भेस्टमेन्ट प्लान हो, हैन। फिक्स इन्टरभल टाइममा चाहिँ इन्भेस्टमेन्ट गर्ने एउटा टुल्सलाई हामी एसआईपी भन्छौँ, हैन, सिस्टमेटिक इन्भेस्टमेन्ट प्लान, हैन। अब तर पब्लिकले चाहिँ एसआईपी भने मात्र बुझ्ने भएको छ। यो चाहिँ ओपन एन्डेड म्युचुअल फन्ड जुन चाहिँ हामीले एज अ रिकरिङ, हामीले सेभिङमा रिकरिङ जसरी त्यो सेभिङ गर्छौँ, यसरी इन्भेस्टमेन्ट चाहिँ अब मन्थली, क्वार्टरली या आफ्नो कुनै स्पेसिफिक टाइममा निरन्तर रूपमा चाहिँ हामीले त्यो इन्भेस्टमेन्ट चाहिँ रकम चाहिँ छुट्याएर त्यो इन्भेस्टमेन्ट गर्ने, यसलाई नै एसआईपी भनिन्छ।
एसआईपीले लगानीकर्तालाई सबै खाले बजार अवस्थामा भाग लिने अवसर दिन्छ। लगानीको रकम स्थिर रहँदा वा मूल्य कम हुँदा म्युचुअल फन्डका धेरै इकाइ र मूल्य उच्च हुँदा थोरै इकाइ खरिद गरिन्छ। एसआईपीले दीर्घकालीन सम्पत्ति निर्माणमा समेत सघाउ पुर्याउँछ।
बजारमा लगानीकर्ताहरू सबै बुझेको हैन, एकदमै अध्ययन विश्लेषण गर्न सक्ने सबै किसिमको उनीहरूसँग नो how भएको लगानीकर्ता हुँदैनन्। बजारमा केही नबुझेका, नजानेका, भर्खर नवप्रवेशी लगानीकर्ताहरू पनि हुन्छन्। त्यसकारण यस्ता किसिमका लगानीकर्तालाई पनि पुँजी बजार इन्क्लुसिभ बनाउनको लागि, सबैलाई सहभागी हुने अवसर सिर्जनाको लागि म्युचुअल फन्ड हैन, पोर्टफोलियो लगानी व्यवस्थापन, त्यसपछि एउटा यो हजुरको सिस्टमिक इन्भेस्टमेन्ट प्लान, त्यो म्युचुअल फन्ड अन्तर्गतकै कुरा हो। त्यसकारण यस्ता भयो भनेदेखि त्यो फन्ड म्यानेजरले त्यो युनिट होल्डरहरूलाई त्यहाँ संलग्न गराएर उनीहरूबाट कलेक्सन गरेको रकमलाई पोर्टफोलियो व्यवस्थापनको सिद्धान्त, रिस्क रिटर्न, रिस्कलाई मिनिमाइज गर्ने, रिटर्नलाई म्याक्सिमाइज गर्ने सिद्धान्तमा एउटा व्यावसायिक एउटा फन्ड म्यानेजरले त्यसलाई व्यवस्थापन गरेर त्यहाँबाट आएको जुन प्रतिफल हुन्छ त्यो सबै तिनै सिस्टमेटिक इन्भेस्टमेन्ट प्लानमा संलग्न हुने लगानीकर्ताहरूलाई उनीहरूले केही निश्चित तोकिएको शुल्क कमिसन लिएर उपलब्ध गराउने हुनाले यो एकदमै महत्त्वपूर्ण।
एसआईपीले बजारको अस्थिरता र समयको चिन्ता नगरी अनुशासित ढङ्गले लगानी गर्न सघाउँछ। यसबाट लगानीको औसत लागत निकाल्दै चक्रवृद्धि ब्याजको जस्तो फाइदा लिन सकिन्छ।
यो कुनै पनि समय इच्छा अनुसार किन्न मिल्ने, इच्छा अनुसार फेरि बेच्न पनि मिल्ने। तपाईँले अब एसआईपी अब मन्थली तपाईँले गर्नुभयो, 5 वर्षको 10 वर्षको, आज सुरु गर्नुभयो, भोलि सुरु गर्नुभयो, कुनै पनि टाइम सुरु गर्नु मिल्यो। ल बन्द पनि भोलि अब मलाई अब के भन्छ यो बन्द गर्नु छ भन्यो, त्यो एसआईपी बन्द गरिकन त्यो इन्भेस्टमेन्ट जति गरिसकेको त्यसको लाभ लिन सकिन्छ, या इन्भेस्टमेन्ट नै अब न्याभ भ्यालुमा बेच्छु भन्दा पनि पायो, होइन। अब एउटा कस्तो भने यसमा एसआईपी भनेकै एउटा इन्भेस्टमेन्ट गर्दाखेरि चाहिँ आफ्नो छुट्टाको पैसा हरेक महिना चाहिँ एज अ केही इन्भेस्टमेन्ट गरौँ भन्ने चाहना भएकोहरूलाई चाहिँ धेरै यो फलदायक हुन्छ।
न्यूनतम 1000 रुपैयाँबाट एसआईपीमा आबद्ध हुन सकिन्छ। सामान्यतया बन्दमुखी म्युचुअल फन्डका इकाइ बजार मूल्य अनुसार खरिद बिक्री हुन्छ, तर खुलामुखी म्युचुअल फन्डका इकाइ न्यापका आधारमा एसआईपीबाट हुन्छ। यो योजनाको अनुमति र नियमन नेपाल धितोपत्र बोर्ड मार्फत हुने गर्छ।
फन्ड म्यानेजर जुन अहिले हाम्रो 20वटा छन् हैन, तीहरू मध्येकैले कुनैले यसलाई सेवा दिन सक्छ यो। अनि त्यसपछि त्यो किसिमबाट उसले हामीसँग त्यो खालको स्किम ल्याउँछु भनेर स्वीकृति लिइसकेपछि अनि त्यो फन्ड म्यानेजरले त्यसलाई अगाडि लान सक्छ र त्यो अनुसार व्यवस्थापन गरेर गर्न सक्छ र त्यसको हाम्रो सुपरभिजन गर्ने, त्यसको इन्सपेक्सन गर्ने सबै काम बोर्डले गर्छ। त्यसैले यो एउटा त्यति लगानीकर्ता यसमा विश्वास राखेर र प्रवेश गर्दा कुनै किसिमको भोलि पछुताउनु पर्ने त्यस्तो खालको अवस्था हुँदैन।
एसआईपी बारे लगानीकर्ता शिक्षा बढाउन पनि आवश्यक छ। यसबारे लगानीकर्ता जति धेरै साक्षर हुन्छन् त्यति नै लाभान्वित हुन सक्छन्। अतः योजना व्यवस्थापक, नियामक लगायत सरोकारवालाको सहकार्यमा यस सम्बन्धी साक्षरता बढाउनुपर्छ।
मर्चेन्ट ब्याङ्करहरू लगायत धितोपत्र बोर्डहरूबाट पनि यसमा अलिकति टाइम एन्ड अगेन जहिले पनि यो मार्केटिङ यसको लाइक अवेरनेस क्याम्पेनहरू चाहिँ गरिरहेको हुन्छ। हामीले पनि धेरै ठाउँमा अब स्टुडेन्टदेखि लिएर अफिसहरू धेरै ठाउँमा चाहिँ हामीले यसको प्रेजेन्टेसन एन्ड अल गरेको छौँ। र यसको अब लङ टर्म सबै मर्चेन्ट ब्याङ्कहरू मिलिकन एउटा एसआइपीकै एउटा सबैलाई हुने किसिमबाट पनि हामीले एउटा क्याम्पेन सुरु गर्ने भनेर त्यो बोर्डसँग पनि एउटा पहिला सल्लाह भएको थियो। सायद यो आउने साल हुन्छ कि।
योजना व्यवस्थापकहरूले सामूहिक लगानी योजनाबाट जुटाइएको रकम सेयर, ऋणपत्र र मुद्दती निक्षेपमा लगाउने गरेका छन्। नेपालमा खुलामुखी सामूहिक लगानी योजना 7वटा छन्, जसलाई सिद्धार्थ, NIBLS, Nabil, NIC Asia, Kumari, NMB र LS क्यापिटलले सञ्चालन गर्दै आएका छन्।
वित्तीय शिक्षा, वित्तीय समृद्धिको सारथी।